नमस्ते, यस युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज मैले विशेषतः अमेरिकन आइडलमा पहिलो नेपाली युवा, पहिलो ऐतिहासिक हिस्ट्री रच्दैछन् नेपाली युवा दिवेश पोखरेल आर्थर गनले, जसलाई साइनिङ स्टार भनेर चिनेको छ, उनको बारेमा अहिलेसम्म आजको दिनसम्मका मोटामोटी न्युजहरू राम्रोसँग रिसर्च गरेर अथेन्टिक तरिकाले तपाईहरुसँग प्रस्तुत गर्दैछु। कृपया ट्युनअप गरिदिनुहोस् अनि कस्तो कस्तो लाग्छ सुझाव सल्लाह उत्तिकै धेरै महत्त्वपूर्ण हुन्छन्। तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। लाइक, सेयर, सब्सक्राइब यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ। कृपया ट्युनअप गरिदिनुहोस् है।
आर्थर गन उर्फ दिवेश पोखरेल अमेरिकन आइडलको चर्चित नाम हो। अमेरिकन आइडल नर्थ अमेरिकाको गायन प्रतियोगिताको प्रतिष्ठित टिभी सो हो जुन अहिले विश्व प्रख्यात छ। अमेरिकन आइडलमा सहभागी हुन 15 देखि 28 वर्षभित्रको हुनुपर्दछ। यसका साथै लिगल युएस रेसिडेन्स पनि हुन जरुरी छ। हरेक वर्ष अमेरिकन आइडल आयोजना गर्ने गरिन्छ। अमेरिकन आइडलले 18औं भागमा प्रवेश गर्दा दिवेश पोखरेल उर्फ आर्थर गन एक नेपाली युवा जसले विश्वभर नै तहल्का मच्चाएका छन्। उनी भर्खरै जीवनको 21औं वर्ष वसन्तमा पाइला चाल्दैछन्। उनले सन् 2020 अप्रिलमा नै आफ्नो स्थान अमेरिकन आइडलको टप 20मा सजिलै पार्न सफल भए। उनले रियालिटी सोको पहिलो चरणमा गाएको गीत Creedence Clearwater Revival's Have You Ever Seen the Rain मिलाउको स्टेजमा तहल्का नै मच्चायो। लाखौं अमेरिकी दर्शक एवं जजहरूको मनमा सजिलै स्थानान्तरण गर्न सफल भए। सो क्रममा जज क्याट पेरी आँखा खोलेर फेरि एकचोटि गाइदिनु न भनेर आग्रह गरेकी थिइन्। उक्त रियालिटी सोमा आर्थर गनप्रति छुट्टै प्रतिबिम्ब बसिसकेको थियो। आर्थर गन पुनः अर्को चरणमा प्रवेश गरिसकेपछि सोही गीतलाई परिमार्जित गरी आफ्नै लयमा गाउने निर्णय लिए। परिस्थिति अनुकूल नहुन पनि सक्थ्यो, तर स्टेजमा आएर प्रस्तुति दिँदा जज लायोनलले त "you broke me" भन्दै आँखाबाट आँसु नै झारे। उक्त कठिन एवं संवेदनशील पाटोमा पनि उनको कन्फिडेन्स अनि दह्रो प्रस्तुतिले अमेरिकन आइडलमा नयाँ तरङ्ग नै ल्याइदियो। अमेरिकाको कन्कसमा बस्ने नेपाली मूलका युवा दिवेशले 1968को हार्ड टु ह्यान्डल भन्ने एल्बमको गीत गाइरहँदा जजहरू तीन छक परिरहेका थिए। स्टेजमा बब मार्लीको आत्मा नै प्रवेश गरेको भान भयो भन्दै तिनै जज लायोनलले आँसु झारेका थिए भने अर्की जज क्याट पेरी र लुक ब्रायनले वान्स मोर भन्दै उठेर ताली बजाएका थिए। साथसाथै सम्पूर्ण उपस्थित दर्शकहरूले नयाँ गायकको नयाँ शैली र तरङ्गले चिच्चाइरहेका थिए। यसरी सजिलैसँग टप 20 अमेरिकन आइडलमा दिवेश पोखरेल पर्न सफल भए। आर्थर गन अमेरिकन आइडलको साइनिङ स्टार भनेर चिनिएका छन्। नेपालीको प्रतिनिधित्व गर्ने आर्थर गन सगरमाथाको देश, बुद्धको देश नेपाल भनेर चिनाइरहँदा अमेरिकन आइडलको अर्को चरणमा ऐतिहासिक सफलता चुम्न हाम्रो अमूल्य भोटको आवश्यकता पर्न सक्छ।
धन्यवाद, पुरा भिडियो हेरिदिनु भयो। तपाईले दिएको अमूल्य सुझावहरू मलाई त्यत्तिकै महत्त्वपूर्ण हुन्छन्। भिडियो कस्तो लाग्यो र मेरो रिसर्च कस्तो लाग्यो कमेन्टमा बताइदिनुहोस् है। अनि नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछु।